धेरै धेरै धन्यवाद। रबिना आले मगरको लागि एकचोटि जोरदार ताली। धेरै धेरै धन्यवाद प्यारी बहिनी। है, सिद्धार्थले भने जस्तै साँच्चीकै 18 वर्ष पनि पुगेको छैन, तर उहाँको आँट, सिद्धार्थ आलेसँग गीत गाउने आँट र सिद्धार्थले हम्मे हम्मे पार्ने खालको शब्द, फेरि एकचोटि जोरदार ताली। बहिनीलाई एकदमै धेरै शुभकामना छ। म आदरणीय हाम्रो संरक्षकज्यू गम गुरुङ दालाई स्टेजमा निम्त्याउन चाहन्छु। यो फुलमालाद्वारा हाम्रो बहिनीलाई शुभकामना र शुभ आशीर्वाद प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। रबिना आले मगरको लागि एकचोटि जोरदार ताली। तनहुँको छोरी हुनुहुन्छ उहाँ, रिसिङ कोइदिमको नानी। नानी, यसरी दोहोरी गाउन थालेको, लाइभमा गएको त पहिलो पटक होला हो?
हजुर।
कस्तो महसुस भयो सिद्धार्थ आलेसँग गाउँदा सानो?
एकदम रमाइलो भयो।
रमाइलो भयो।
गीत गाउने ढोको थियो, पुरा भयो।
अनि के भन्छ, कति वर्षदेखि गाउन थालेको तिमीले दोहोरी?
गाउँमा त पहिल्यैदेखि गाउँथ्यो, सानैदेखि, अनि ठुलो भएपछि यहीँ गएको हो।
यहीँ गएको।
गाउँमा चाहिँ चुड्का नचाउने बेलामा गाउँथ्यो, झाउरेमा गाउँथ्यो, अरू अरू मान्छेहरूसँग, त्यो चुड्का नचाउने मान्छेहरूसँग गाउँथ्यो, अनि पछि यहाँ आएर गएको।
ए, साँच्चीकै असाध्यै प्यारी मान्छे पनि राम्री, यो के भन्छ भगवान्ले वरदानै दिएको भन्नुपर्छ नानीलाई है। साङ्गीतिक यात्रा एकदमै निरन्तरता दिनुहोला, सफलताको शुभकामना। रोदी टिमको साथ सधैँ रबिना बहिनीलाई रहनेछ। हामी सबै रोदी टिमको तर्फबाट पनि बहिनीलाई के गर्न सकिन्छ साङ्गीतिक क्षेत्रमा, हामीले दिने भनेको त यो एउटा प्लेटफर्म हो। यो अवसरलाई कसरी चाहिँ आफूले ग्रहण गर्ने भन्ने कुरा बहिनीमा भर पर्छ। तसर्थ नानीलाई फेरि पनि धेरै आशीर्वाद शुभकामना छ। धेरै प्रगति गर्दै जानु। यो बजारमा आफू जस्तै धेरै मान्छेहरू हुन्छ, मेरो बाटो कुन हो भनेर पहिचान गर्ने जिम्मा र काम तिम्रो आफ्नै हुन्छ। तसर्थ बहिनीलाई फेरि पनि पढाइ पनि नछोड्नुहोला। पढाइ छ भने मात्रै हामीले शब्द चयन गर्दाखेरि कुन शब्द मैले चयन गर्दा अझै चाहिँ प्रभावशाली हुन्छ भन्ने कुरा चाहिँ तिमीलाई थाहा हुन्छ। तसर्थ पढाइ सँगसँगै नानीको साङ्गीतिक यात्रा सफलताको शुभकामना छ। हाम्रो आशीर्वाद, हाम्रो साथ नानीलाई सधैँ रहनेछ भन्दै फेरि पनि जोरदार ताली भन्दै यो असाध्यै रमाइलो दोहोरीको लागि दुवैजना कलाकारलाई धेरै धेरै धन्यवाद छ। सिद्धार्थ आले भाइ आज बहिनीसँग गाउनकै लागि भनेर हामीसँगै रहिदिनु भयो र हाम्रो जुन मगर भाषाको र गुरुङ भाषाको दोहोरी गाउने जुन कार्यक्रमको लागि पोखरा रहिदिनु भयो, भाइलाई फेरि पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु।